उहाँले एकदम सङ्घर्ष गर्नुभएको छ र म पनि त्यस्तै नै सङ्घर्ष गर्ने चाहिँ कोसिस गर्नेछु। तँलाई राजनीति गर्नु मन छ भने राजनीति गर, गर्नु मन छैन। लास्ट मोमेन्टमा त म उहाँसँग थिएन, म वहीँ लन्डनमै थिएँ। हिन्दू राष्ट्रलाई चाहिँ माथि लगाउने पुरा ऊ गर्न चाहिँ कोसिस गर्न चाहन्छु। उहाँलाई कसरी चाहिँ भ्रष्टाचारी भनेको हो भनेर I think यो कुरा सबलाई नै थाहा छ। उहाँलाई सबजनाले मिलेर, कतिजनाले मिलेर चाहिँ फसाइएको हो।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
दर्शकवृन्द, नेपाली राजनीतिमा जिन्दगी र जोबन कङ्ग्रेसमा बिताएका कुनै समयका एक शक्तिशाली नेता खुमबहादुर खड्का, जसले आफ्नो राजनीतिको रथ दाङबाट दौडाएका थिए। जीवनको उत्तरार्धसम्म आइपुग्दा त्यो रथ अति नै दयनीय अवस्थामा, गुड्न नसक्ने अवस्थामा गुज्रिरहेको थियो र अन्तत सधैँभरिका लागि विश्राम लिन पुग्यो। खुमबहादुर खड्का हामी माझ नरहे पनि खुमबहादुरको रगत हामीसँग हुनुहुन्छ। यति बेला अनुराग खड्का हुनुहुन्छ, खुमबहादुरको सुपुत्र। उहाँलाई आजको यस विशेष प्रस्तुतिमा स्वागत गर्न चाहन्छु। अनुरागजी, स्वागत छ।
धन्यवाद, एकदम धन्यवाद।
के छ अनुरागजी, पछिल्लो समय के गर्दै हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ?
व्यस्तै छु, अब नयाँ नयाँ यो स्टार्ट भएछ, राजनीति गर्न सिक्दैछु। यताउता सबजनालाई मभन्दा पनि मेरो बुवाको साथीहरूलाई भेट्न जाँदैछु। उहाँहरूले मलाई नयाँ नयाँ सिक दिँदै हुनुहुन्छ, के के र कसरी गर्ने भनेर पनि सिकाउँदै हुनुहुन्छ, सिक्दैछु। त्यही भएर यो टाइम चाहिँ अलिकति म व्यस्तै थिएँ यो कामले गर्दा पनि। फेरि
अनुरागजी, आजको दिनसम्म आइपुग्दा यहाँले आफ्नो पितालाई कसरी सम्झन चाहनुहुन्छ?
म आफ्नो पितालाई इङ्ग्लिसमा भन्दा यो देशको one of the greatest politician भन्न नै सम्झन चाहन्छु। उहाँ जस्तो मान्छे अरू कोही छैनन् भन्छन्, उहाँ जस्तो मान्छे अब जन्मिन पनि सक्दैनन् भन्छन्। म उहाँहरूलाई त्यही गरेर नै सम्झन चाहन्छु र यादमा राख्न चाहन्छु।
खुमबहादुर खड्काले गरेको सङ्घर्ष, हिजोको दिनहरूको त्यो यात्रालाई तपाईँले कतिको स्मरण गर्न सक्नुभएको छ? उहाँको जिन्दगीको बलिदान र त्याग र तपस्यालाई यहाँले कहिलेकाहीँ मूल्याङ्कन गर्नुहुन्छ? व्यक्तिगत रूपमा आफै आफै कहिलेकाहीँ सोच्नुहुन्छ?
सोध्छु, उहाँले यो देशको लागि, आफ्नो पार्टीको लागि, उहाँको साथीहरूको लागि र कार्यकर्ताहरूको लागि धेरै चिज गर्नुभयो। त्यही गर्दा गर्दै पनि उहाँलाई यस्तो भयो होला जस्तो लाग्छ हामीलाई चाहिँ। यति धेरै गर्नुभयो, 24 घन्टा राजनीतिको बारेमा मात्र उहाँले आफ्नो उसो गर्नुहुन्थ्यो, सोच्नुहुन्थ्यो। त्यो सोच्दा सोच्दै उहाँ यस्तो हुनुभयो, बिरामी हुनुभयो। त्यो हुँदा पनि उहाँले राजनीति गर्न छोड्नु भएन। उहाँले 6 महिनाको बेड रेस्ट ल्याऊ भनेको डक्टरले त्यो पनि नमानेर उहाँ बाहिर हिँड्नुभयो। अनि त्यही कारणले गर्दा उहाँलाई यस्तो रोग लाग्यो। उहाँले एकदम सङ्घर्ष गर्नुभएको छ र म पनि त्यस्तै नै सङ्घर्ष गर्ने चाहिँ कोसिस गर्नेछु।
यस संसार छोड्नु पूर्व छोरालाई केही त्यस्तो सन्देश दिएर जानुभएको थियो, छोरा यसो गरेस् उसो गरेस् भनेर तपाईँलाई व्यक्तिगत रूपमा केही भन्नुभएको थियो?
भन्नुपर्दामा उहाँको लास्ट मोमेन्टमा त म उहाँसँग थिएन, म वहीँ लन्डनमै थिएँ। तर त्योभन्दा पहिला उहाँले तँलाई राजनीति गर्नु मन छ भने राजनीति गर, गर्नु मन छैन भने नगर, तँमाथि केही दबाब छैन र गर्नु छ भने दाङबाटै गर्नुपर्छ। दाङ घर हो, दाङमा आफ्ना मान्छेहरू छन्। दाङ भनेको उहाँ जन्मेको ठाउँ, उहाँको बुवा जन्मेको ठाउँ, उहाँको बुवाले राजनीति गरेको ठाउँ, उहाँले राजनीति गरेको ठाउँ र उहाँले मलाई दाङबाट नै, दाङ गएर नै दाङको मान्छेहरूको मन जितेर नै उ गर्नु, राजनीति गर्नुपर्छ चाहिँ भन्नुभएको थियो।
खुमबहादुर खड्काजीले आफ्नो जीवनको राजनीतिक दाङबाट सुरु गर्नुभएको थियो, यहाँलाई पनि दाङबाट गरेस् भनेर सन्देश दिनुभएको रहेछ। दाङमा खुमबहादुरको छाप कस्तो थियो नि, यहाँले सरसर्ती बुझ्दा कस्तो पाउनुहुन्छ?
दाङमा उहाँको छाप कस्तो थियो भन्दाखेरि दाङले उहाँलाई एकदमै माया गर्छ। म अहिले यो सब भएपछि पनि दुईचोटि दाङ गइसकेको छु र जुन माया उहाँ सबैजनाले उहाँको नामले गर्दा मलाई दिइराख्नु भएको छ, त्यसले चाहिँ म गेस गर्न सक्छु कि उहाँलाई मान्छेहरूले कति माया गर्थे, उहाँलाई कति मान्थे। दाङ र खुमबहादुर भनेको चाहिँ प्यारललै भने पनि हुन्छ, प्यारललै जान्थ्यो। दाङ यता छ भने खुमबहादुर खड्का यता भने पनि हुन्थ्यो।
हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि खुमबहादुर खड्काजीले पनि एक किसिमको महत्त्वपूर्ण अभियान चाल्नु भएको थियो, तर जीवनको अन्तिम समयमा आउँदा त्यो अभियान सार्थक हुन सकेन, हिन्दू राष्ट्र देश बन्न सकेन। त्यो अभियान सार्थक नभए पनि भोलिको दिनमा अनुराग खड्काले कस्तो किसिमको कदम चाल्ने सोचमा हुनुहुन्छ नेपाली राजनीतिमा आएर?
हजुर, अब त्यो उहाँको एउटा मुख्य उ नै थियो। उहाँले त्यो गर्न पाउनु भएन, उहाँको त्यो अहिले चाहिँ सफल भएन। त्यो हुँदाभन्दा पहिले उहाँ गइहाल्नु, बितिहाल्नु भयो।
म एकचोटि राजनीतिमा राम्ररी इस्टाब्लिस भयो भने चाहिँ हिन्दू राष्ट्रलाई चाहिँ माथि लगाउने पुरा ऊ गर्न कोसिस गर्न चाहन्छु। र म इस्टाब्लिस नहुँदा पनि उहाँको साथीहरूले हामीहरू तपाईँ नआउँदासम्म हामीहरू यो उसलाई चाहिँ प्रोग्रामलाई चाहिँ अगाडि लग्छौँ भन्ने हुनुहुन्छ। त्यही भएर उहाँहरूले राम्ररी गर्न सक्यो भने म एकदम सेटिस्फाइड नै हुन्छु, किनकि उहाँहरू पनि ड्याडीको साथीहरू हो। उहाँहरूले गर्दा पनि केही छैन र उहाँहरूले गरे मलाई झन् राम्रो लाग्छ। र जब म राजनीतिमा राम्ररी इस्टाब्लिस हुन्छु त्यो पछि म पनि यसमै लाग्नेछु।
तपाईँ पढ्नको लागि लन्डन जाँदै हुनुहुन्छ, अब कति समयभित्रमा फर्केर सक्रिय रूपमा नेपाली राजनीतिमा तपाईँ छाउने प्रयासमा हुनुहुन्छ?
हजुर, म अब लन्डनमा भने पनि 3 महिना जति अझै मेरो छ, 3 महिना जति छ। म दसैँभन्दा चाहिँ पहिला पहिला त्यहाँको काम सकाएर यहाँ चाहिँ हुन्छु र त्यो पछि चाहिँ म फुल टाइम भनौँ न अब यही काममा लाग्छु, राजनीतिमा लाग्छु, दाङ जान्छु, दाङमा बस्छु। र मसँग टाइम छ अझै 4 वर्ष, 4 वर्षपछि अर्को आउँदैछ, चुनाव आउँदैछ, त्यो बेलासम्म म आफूलाई फुल्ली इस्टाब्लिस र ऊ गर्न रेडी गर्न चाहन्छु।
अनुरागजी, यहाँलाई थाहा नै छ हिजोको जस्तो यहाँको बुवाले गरेको सङ्घर्ष, त्याग र बलिदान सबैबाट नहुन सक्छ। यहाँले आफ्नो राजनीतिमा एक किसिमको राम्रो छवि निर्माण गर्नको लागि कस्तो कसरत गर्नुहुनेछ? जनताहरूको मन जित्नको लागि तपाईँबाट हुने कदम के के हुनेछ?
जनताहरूको मन जित्नलाई उहाँहरूलाई माया दिने हो, उहाँहरूलाई माया नै दिने हो। अब मैले जे देखेको छु मेरो चाहिँ बुवाकोबाट, उहाँले कहिले पनि स्वार्थी भएर केही पनि काम गर्नु भएन, निस्वार्थ भएर गर्नुभयो। जे आउँछ सब दिनुभयो, सब आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो साथीभाइहरूलाई, आफ्नो शुभचिन्तकहरूलाई सब दिनुभयो। उहाँहरूले जे सक्दा हुन्छ लास्ट मोमेन्टसम्म नै उहाँहरूको लागि गरिरहनु भयो र म पनि त्यही गर्न चाहन्छु। आफ्नो फाइदा र आफ्नो स्वार्थको लागि भन्दा नि आफ्नो देश र आफ्नो साथीहरू र बुवाको साथीहरूलाई चाहिँ माथि लग्न चाहिँ कोसिस गर्छु।
अनुरागजी, यहाँलाई थाहा नै छ नेपाली राजनीतिक जगतमा खुमबहादुर खड्काले साँच्चीकै पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। कुनै समयमा उहाँलाई दाङले साँच्चीकै पनि प्रेज गर्थ्यो, एकदमै राम्रो भन्थ्यो। तर जीवनको पछिल्लो समयमा आएर जसरी खुमबहादुरलाई सर्वोच्चले भ्रष्टाचार ठहर गरेको थियो, त्यसले गर्दा उहाँको जति नै राम्रो इमेज भए पनि पछि धमुलिन पुग्यो। त्यो धमुलिएको इमेजलाई अब सफा गर्नको लागि, अब राम्रो गराउनको लागि तपाईँले कस्तो भूमिका खेल्न जरुरी छ?
धमुल्यको अब इमेज त छैन जस्तो लाग्छ। अब धमुल्यको इमेज भए भए त्यत्रो मान्छेहरू भेला हुँदैन थियो होला। उहाँ जब जेलबाट छुट्नुभयो, जब उहाँ निक्लिनुभयो दिल्ली बजारबाट, कमसेकम 50-60 हजारजना मान्छेहरू गाउँ गाउँबाट प्रत्येक उसबाट आउनुभएको, जिल्लाबाट आउनुभएको थियो। र उहाँको लास्ट मोमेन्टमा पनि यति धेरै मान्छेहरू आउनुभयो, यहाँ आउनुभयो कार्यकर्ता। त्यो उहाँलाई कसरी चाहिँ भ्रष्टाचारी भनेको हो भनेर I think यो कुरा सबलाई नै थाहा छ। उहाँलाई सबजनाले मिलेर, कतिजनाले मिलेर चाहिँ फसाइएको हो। यो अब मैले घरिघरि भन्नु पर्दैन, यो कुरा थाहा छ। अब जसले गर्यो उहाँहरूलाई पनि थाहा छ, अब त्यो कुरामा हामी पनि पऱ्यो, डाइरेक्टसँग हामी पनि पऱ्यो, हामीलाई पनि थाहा छ। धमुल्यको इमेज चाहिँ कहीँ छैन। त्यो त्यस्तो जो भए भए चाहिँ म जाँदा पनि दाङमा मलाई मान्छेहरूले त्यति धेरै माया नदिनु पर्ने हो। यसो भए खुमबहादुर खड्का भन्ने एउटा ब्रान्ड नै थियो, आज पनि ब्रान्ड नै छ र अगाडि पनि उहाँ नभए पनि म त्यो ब्रान्डलाई चाहिँ कन्टिन्यू नै गर्नेछु।
यहाँलाई लाग्छ कि खुमबहादुर खड्काजीले आफ्नो जीवनमा पूर्णता पाउनुभयो या आफूले सोचेको सपना पूर्ण रूपमा साकार नभएर अकालमै देहलीला समाप्त गर्नु पर्यो?
अब उहाँको सपना के थियो भनेर उहाँले हामीलाई कहिले भन्नु भएन। उहाँले जे भइरहेछ अब उहाँको लाइफमा के के भइरहेको हुन्थ्यो, कहिलेकाहीँ राजनीतिक पनि टेन्सन हुन्थ्यो, उहाँले हामीलाई कहिले केही भन्नु भएन। उहाँ जहिले पनि हामीलाई ठिक छ, सबै ठिक छ, तँहरू टेन्सन नमान्नु, म छु, म हेरिदिन्छु, ठिक छ मात्र भन्नुहुन्थ्यो। उहाँको सपना मेनली भन्दा नि देशको लागि थियो। अब देश जसरी भए पनि राम्रो र सफल भयो भने उहाँलाई चाहिँ सेटिस्फाइड नै हुने मान्छे हो। त्योभन्दा नि उहाँलाई हाम्रो धेरै नै ऊ हुन्थ्यो, टेन्सन हुन्थ्यो, मेरो आमाको दिदीको। हामी सबजना वेल इस्टाब्लिस्डै भइसकेका छौँ अलमोस्ट। अब दिदीको बिहा भइसकेको छ, म पनि आफ्नो मास्टर्स कम्प्लिट गरेको छु। त्योले चाहिँ उहाँ सेटिस्फाइड हुनुहुन्थ्यो र देश आज जहाँ छ त्यो चाहिँ हेरेर अलिकति नाखुस हुनुहुन्छ होला, तर त्यही पनि आज देशले चाहिँ जे होस् प्रोग्रेस गर्यो भने चाहिँ उहाँ पनि उहाँको उसले शान्ति पाउँछ, आत्माले शान्ति पाउनेछ।
ठिक छ अनुरागजी, नेपाली राजनीतिमा तपाईँ अबको आउने दिनहरूमा अविरल नदी झैँ बग्नुहोस्, तपाईँले आफ्नो बुवाबाट प्रेरित भएर भोलिको दिनमा नेपाली राजनीतिकमा एक किसिमको राम्रो काम गरेपछि तपाईँलाई साँच्चैको पनि सम्पूर्ण देशहरूले मन र मस्तिष्कमा सजाउनु हुनेछौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदा यहाँलाई भोलिको दिनमा चाहने सम्पूर्ण नेपाली दर्शकहरूलाई, नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु उहाँलाई भने अब नआत्तिनु होला नै भन्छु। अब दाङको खास गरी अब दाङमा हेर्ने हो भने चाहिँ दाङमा चाहिँ धेरै मान्छेहरू, धेरैजनाहरू खुमबहादुर खड्का रहेनन्, अब के गर्ने भनेर हुनुहुन्छ। म उहाँहरूलाई के भन्न चाहन्छु, नआत्तिनु होला, टाइम अलिकति गाह्रो छ, यताउता नगइदिनु होला। यस्तो टाइममा धेरै हडबडीमा ऊ गऱ्यो, डिसिजन गऱ्यो भने अलिकति नराम्रो पनि हुनसक्छ। एउटै ठाउँ भएर बस्दिनु होला, एउटै ठाउँ भएर बस्यो भने चाहिँ पछि मैले पनि मलाई पनि अगाडि बढ्न सजिलो हुन्छ। र एकचोटि म आएपछि उहाँहरूलाई भेट्छु र उहाँहरूलाई पनि माथि लग्ने चाहिँ म फुल ट्राई गर्नेछु। हजुर
ठिक छ अनुरागजी, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको भावी योजनाहरू सफल होस्, नेपाली राजनीतिमा तपाईँ एक किसिमको राम्रो इमेज कमाउन सफल हुनुहोस्। कार्यक्रममा सहभागी भइदिनु। Thank you so much brother.
हजुर, thank you so much, thank you so much. हजुर।